この文章を書いた人が旅行先でまずスーパーに入るのはなぜか। यो प्याराग्राफ लेख्ने मान्छेले चाहिँ भ्रमण डेस्टिनेसनमा सुरुमा सुपर मार्केटमा छिर्छ चाहिँ किन हो भने। 私のふるさとには海がなかった। मेरो गाउँ, जन्मेको गाउँमा समुद्र थिएन। だからふるさとを出て港があるこの町に引っ越ししてきた時驚きは今でも忘れられない。त्यसैले के छ त, फुरुसातोबाट गाउँघरबाट छोडेर मिनातो भनेपछि बन्दरगाह होइन, समुद्रको किनार भएको सहरमा घर सारेको बेलाको अचम्म तर्सेको अथवा अचम्मित भएको कुरो अहिले पनि बिर्सिन सक्दैन भने। スーパーの魚売り場の広さとそこに並んでいる魚の種類の多さが比較にならなかったからだ。के बिर्सिन सकेर रहेनछ, सुपर मार्केटको माछा पसलको त्यो ठुलो आकार र त्यहाँ अब लाइन लगाएका माछाका प्रकारहरूको धेरै धेरै प्रकारहरू चाहिँ तुलनात्मक रूपमा गर्न सकिन्थेन, तुलनै गर्न सकिन्थेन भने। 場所が違えばそこに違った生活がある। त्यसो त लोकेसन, आफ्नो बस्ने लोकेसन चेन्ज गर्यो भने त्यहाँमा फरक के छ त, जीवनशैली पनि फरक हुन्छ भन्न खोजेको। それ以来 त्यस पश्चात 旅行で初めての土地を訪ねた時にはまずスーパーに入ることが癖になってしまったんです。त्यस पश्चात के त भ्रमणको सुरु गर्ने बेला, त्यो एरियामा भिजिट गर्ने बेला सुरुमा सुपर मार्केट के छ मा छिर्ने के छ त मेरो के छ त बानी पऱ्यो भने खराब बानी पनि हुनसक्छ, राम्रो बानी पनि हुनसक्छ। कुसे भन्यो। いつも見ているのは違う売り場の景色から自分の日常生活との距離が感じられて楽しくなるからだ。सधैँ हेरिरहेको कुरासँग फरक पसलहरूको दृश्यबाट आफ्नो प्रतिदिनको जीवनशैलीको त्यो क्योरी भनेको डिस्टेन्स के छ त, डिस्टेन्स चाहिँ के छ त महसुस गरिन्छ अनि रमाइलो हुन्छ त्यसैले भन्यो। अनि किन के छ त सुपर मार्केटमा छिर्छ त भने 懐かしいふるさとに戻ってきたような気持ちになる। अब नाचुखासी भनेको पुरानो कुरालाई सम्झिने, के छ त पुरानो के त गाउँघरलाई सम्झेर के छ फर्किन चाहने फिलिङ्स हुन्छ त्यसैले भन्यो होइन। 魚売り場の広さと魚種類の多さを見てみた। माछाको कुरा होइन, फरक कुरा देखिन्छ, त्यो मिनातो भएकोमा चाहिँ माछा धेरै थियो भन्न खोजेको। 普段よく利用しているスーパーと広さを比べたいから भने नर्मली प्राय प्रयोग गरिरहेको, उसले प्रयोग गरिरहेको सुपर मार्केटसँग के छ त त्यो ठुलो कम्पेयर गर्न भने। 売り場を見て自分の日常生活と違いを感じたから। अब पसललाई हेरेर आफ्नो प्रतिदिनको जीवनशैलीमा के फरक छ त, अब ठाउँ अनुसारको स्पेसल हुन्छ नि, मेबुचु हुन्छ नि त सुपर मार्केटमा, त्यो भन्न खोजेको। अर्को क्वेसन पढौँ। 私の最も好きな時間とあるがそれはどのような時間だ। मेरो सबैभन्दा मनपर्ने एउटा समय छ, त्यो कुन कस्तो खालको समय हुन्छ। 夜散歩や数年続いている私たち夫婦の習慣です। राति वाकिङ गर्ने कैयौँ वर्षदेखि कन्टिन्यू गरेको हामीहरू बुढाबुढीको चलन बानी हो भन्यो। 私たちはいつも夕食後あたりが暗くなってから外に出る। हामीहरू सधैँ के छ त खाना डिनर खाइसकेपछि वरि नजिकको के छ त नजिक के छ त अँध्यारो भएपछि बाहिर निस्किन्छौँ। 近所には電灯もあるが少し歩くと家も減り明かりもなくなるので持ってきた懐中電灯をつけるभनेको के छ त नजिकै के छ त लाइटहरू, लाइट बल्बहरू छन्, अलिकति हिँड्यो भने चाहिँ घरको सङ्ख्या पनि घट्छ, घरहरू कम हुन्छन् अनि उज्यालो पनि के छ त नहुने हुन्छ, त्यसैले सँगै लिएको के छ त टर्च लाइट चाहिँ बाल्छु भने। だが大きな丸い月が出る満月の夜はちょっと違うभनेपछि ठुलो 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 के छ त गोलो पूर्णिमा भनेको पूर्णिमा निस्किएको के छ त फुल मुनको रात्रि चाहिँ अलिकति फरक हुन्छ। 明るく輝く明るく輝く月の下で उज्यालो ब्राइट हैन चम्किनु, खगाएको साइन गर्नु हैन, उज्यालो गरी साइन भएको चन्द्रमाको तलमा के छ त खाइचु तेन्तो गा नाकुतेमो मावरिनो खेसीगा मावरु वकारु नहुँदा भनेको के छ त टर्च लाइट नबाले पनि वरिपरिको के छ त दृश्यहरू थाहा पाइन्छ भन्यो। मिचिनी वा वातासिताचिनो कुरै खागी खागी नै खागे गा हाकिरी मिए हिरुमा तो चिगाउ फुसिगिना सेखाई नि इरु किबोन नि नारेरु वातासी नो मोत्तमो सुकिना जिखान्दा भनेपछि के त हामीहरूको बाटोमा हामीहरूको कालो छाया राम्रोसँग देखिन्छ, दिउँसोभन्दा फरक के छ त रहस्यमय के छ जीवन संसारको महसुस गर्न सकिन्छ। मेरो सबैभन्दा मनपर्ने समय हो भन्यो। कस्तो समय हो त चाहिँ चुकिनो नाइ कुरा योरो, चन्द्रमा नभएको कुरा योरो होइन खासमा पढ्दै होइन। देन्तो दे आखारो मिची ओ खाइचु देन्तो ओ चुके नाइ दे अरूको जिखान भनेपछि के छ त बल्ब, त्यो बाटोको बल्बले चाहिँ उज्यालो भएको बाटो टर्च लाइट चाहिँ नबालेर हिँड्ने समय भन्यो। चुकिनो नाइ योरु यो पनि मिलेन। देन्तो नाइ उची यो चाहिँ ठिक छ। खाइचु देन्तो चुकिरो अरूको त अगाडिको मिलेन है। मान्चुकी गा खागाएको योरु नि है यो मिल्यो। के छ त पुरै फुल मुन साइन भएको राति देन्तो वा नाइ मिची खाइचु देन्तो ओ चुके नाइ दे अरूको जिखान टर्च लाइट नबालेर हिँड्ने समय होइन। एन्सर यो सानबान हुने भयो। माइचुकी यो चाहिँ मिल्यो। हिरुवा आसानपो हिरुवा आरुका नाइ मिची अनि खाइचु देन्तो चुके त्यो अरूको जिखान के छ त सानबान। गोमी जेरो खाचुदो नि सानखा सीता हितो जेनिनगा खाना जो सिनाकेरेवा नारायण कोतोवा नानीका भने गोमी जेरो जिरो फोहोर बनाउने क्रियाकलापमा भाग लिन चाहेको मान्छे सबै मेम्बर चाहिँ नगरी नहुनुपर्ने कुरो के हो भने माचिनो खेजी बान्ने कोनो सिरासेगा हात्याहरू सहरको के छ त नोटिस बोर्डमा यो सूचना टाँसेको छ। अब ताइगावा च्यो होइन गोमी के छ त जेरो खाचुदो गोमी जेरो खाचुदो दिन सानखा सिते माची ओ किरे नि किमासेनका भने निची जेको छ जिउनी गाछु जिउ सान्ने ची निची योबी कुजी गारा जिउ इची जी कुजी नि सान सिगो सिते कुरा 9 बजे के छ त भेला हुनु भनेर सिगो बासो भेला हुने ठाउँ के छ त दाइची कोवेन पहिलो पार्क भन्ने होला। खाचुदो नाइ के छ त च्योनाइ नो च्योनाइ सहरको भित्र के छ नो गोमी हिरोइ भनेपछि फोहोर टिप्ने भन्यो। मोची मुना लिएर आउने के हो त त्यो बुकुरो सोजी यो नि खाना राजु मोते किते कुदा छ त्यो के छ त त्यो फोहोर सफा गर्नको लागि के छ को लागि सरसरी लिएर आउनुहोस् भन्यो। गोमी बुकुरो वा कोचिरा दे म यो सिमासका गोजी बुन गारे मोची कुदा छ। अब डस्ट के छ त पोलिथिन के छ त त्यो फोहोरको झोला के छ त यहाँ पनि छ तर आफूसँग छ भने ल्याएर आउनुहोस्। सानखा हो कसरी अब त्यहाँमा उपस्थित हुने भने तोजी त त्यो दिन चोको चिगो बास्यो नि किति कुदा छ सिधै के छ त भेला हुने ठाउँमा आउनुहोस्। मौसीकोमी वा फुयो आवेदन दिन आवश्यक छैन। अनि ओ आमे नादो दे चुसी सुरुबाई न रेन्डाको किबो सुरु खाता वा जेनजुचु मादे मेरु दे मौसी ओकोमी कुदा मौसीकोमी कुदा छैन। ठुलो पानी आदिले क्यान्सल हुने अवस्थामा के छ त सम्पर्क चाहिँ तपाईँले भाग लिन चाहेको मान्छेले चाहिँ अगाडिको दिनसम्ममा भित्रमा के छ मेलबाट चाहिँ मौसीकोमी भन्नुहोस् भने होइन। खाचु त्यो सिउरियोको क्रियाकलाप सकिसकेपछि ओच्या जिउसु ओ ओकुबारी समास चिया जुसहरू चाहिँ तपाईँले दिन्छ भने नगरी नहुनुपर्ने कुरो के हो त भन्यो होइन। जिउनी गाछु सरी जिउनी निची मादे नि मेरुदे मौसीकोमी त गर्ने होइन। जिउसान निची नो जिउ कुजी नि टेबुकुरो मोत्ते होइन पञ्चायत पछाडिको चाहिँ मिल्यो। जिउ निजी मादे नि मौसीकोमी नो कुजी नि टेबुकुरो पनि यो पनि यो चाहिँ अब यो के छ त भन्दाखेरि यो हुन पनि सक्छ, यो अगाडिको पछाडिको यो अगाडिको मानौ यो चाहिँ हुन पनि सक्छ नहुन पनि सक्छ र मिलेन। जिउसान निची नो कुजी नि टेबुकुरो मोत्ते दाइची कोयन इको भनेपछि यो हुनसक्छ।
अनि 13日の9時に手袋とゴミ袋持ってきて手袋त हो, गोमी ल्याए पनि हुन्छ नल्याए पनि हुन्छ हैन, के छ त मिल्यो। सानबानो योनमा गएर क्वेसन हेर्नु सिस्टमन कोनो आन्तो आरुगा नानीगा छ, यस्तो सूचना छ हैन, नोटिस छ, के हो? これは石田さんが営業部の社員に送ったメールである। यो इसिदाजीले बिजनेस डिपार्टमेन्टको स्टाफलाई चाहिँ पठाउनु भएको मेल हो। 営業部の皆様お疲れ様です。皆さんもご存知のように中村さんが来月でお辞めになります。तपाईँलाई थाहा भए अनुसार नाकामुरा चाहिँ आउने महिनाबाट के छ काम छोड्न लाग्नुभएको छ। सोकोदे त्यहाँसम्म के छ त नाकामुराさんに花束と記念品を差し上げたいと思いますがいかがですか? त्यो दिनसम्म के छ त हामीले के गर्ने त नाकामुरालाई फुलको गुच्छा र अब मेमोरियल के छ त हुन्छ नि सम्झनाको चिन्हको रूपमा केही गिफ्ट आदि दिन चाहने भन्ने सोचिरहेको छु, कस्तो होला त भन्यो। नाकामुराさんのお好きなものなどご存知の方がいらっしゃいましたらアドバイスをいただければ嬉しいです。नाकामुराजीलाई मनपर्ने कुराहरूको बारेमा थाहा भएको मान्छेले हुनुहुन्छ भने अब एडभाइस चाहिँ दिएको भए खुसी हुन्थ्यो भन्यो। कुनो आन्नी सान्सै नोवा यो प्लान अनुसार यो प्लानमा सहमति भएको मान्छे नो खाता वा कुन च्यु नि गो हेन्जी हुँदा यो हप्ताभित्रमा रिप्लाई गर्नुहोस्। त्यसपछि के छ त दाइकिन नादोनी छुइते माता आतोदे रेन्जाको इतासीमा। अब त्यो शुल्कहरू पैसाको आदिमा पछि पुनः पछि सम्पर्क गर्छु भने योरोसिको इतासीमास भन्यो। के छ प्लान, कुन प्लान भने यो प्लान नाकामुरा नो सानो तामेनो ओ वाखारे खाइनो सुरुको थियो। अब फेयरवेल पार्टी गर्ने हो त छुट्टिने पार्टी होइन। नाकामुरा सान्ने मिन्नादे पुरिजेन्तो सुरु ओक्सहरू सबैलाई सब मिलेर गिफ्ट दिने कुरो भन्न खोजेको थिएँ। निवान नाकामुरा सानो सुकिना मोनो सोरे जोरे खाते ओ कुरोको त विभिन्न कुरा किनेर पठाउने चाहिँ कसैलाई थाहा छ भने भन्नु भनेको थाहा चाहिँ छैन। नाकामुरा सान्ने दोना पुरिजेन्तो मोराइताइ त के को मलाई चाहिँ कुन गिफ्ट चाहिन्छ पाउँदा ठिक हुन्छ तपाईँलाई भन्दाखेरि सोध्ने भने त्यो पनि होइन। मन्दाइको भनेर सुरुको भन् ओनाजी यौना कोतो गा कोतो तो आरुगा दोनो यौना तेन गा ओनाजी नानो का सेम जस्तो कुरो छ अनि कस्तो टाइपको पोइन्टहरू सेम हो त भने कुन पोइन्ट सेम हो त भने दोसिते क्योवा बानाना ओ खाउ ओक्याकु सान गा कोना ओइ दारो निहोन दे सुपानो आरुबाइतो ओ हाजिमेता बाकारी नो कुरो ओदोरिता कोतो गा आरिमास। के भने त किन आज के त केरा किन्ने कस्टमरहरू धेरै होलान्, जापानको सुपर मार्केटमा पार्ट टाइम गर्न भर्खर सुरु गरेको बेला अचम्म लागेको थियो। सोनो हिवा आशाकारा बानाना गा दोन्दोन उरेते सुगुनी के छ त तानाकारा किएते सीमा तानोदा के छ त त्यो दिन के छ त बिहानबाट बनाना के छ त भकाभक बिक्री भएर छिट्टै के छ त तानाकारा र्याकबाट के छ त सकिएको थियो। अनि सूर्यकारामो तोकी ओनाजी योना कोतो गारी बसेको त्यसपछि पनि कहिलेकाहीँ यस्तै कुरा भयो त। अनि के कुरा भनेपछि के कुरा छिटै सकिने कुरा हो होइन। एन्सर हेर्नु इचुमो योरी बनाना ओ खाउ क्याकु गा ओ कुनारुको त सधैँ जस्तै के छ त सधैँभन्दा के छ त बनाना केरा किन्ने कस्टमरहरू धेरै भएको कुरो हो। इचिदोनी इरो इरो ताबेमोनो खाउ क्याकुगा ओ कुनाहरू एकैपटक विभिन्न थरी थरी खानेकुरा किन्ने कस्टमर धेरै भएको कुरो हो। अरू ताबेमोनोगा अरू हि किउनी उरे दासु कुतो हुन्छ। कुनै एउटा खानेकुरा त्यो दिन अचानक त किउनी के छ त उरे दासु सेल आउट सोल्ड आउट भएको कुरो त्यही हुने भयो। कुदामोनोगा अरू जिकी दाके दे ना दे दाके ताकुसान उरेहरूको त अनि फलफुल कुनै एउटा समयमा चाहिँ मात्रै टन्नै बेचिने कुरो हो। निवानको क्वेसनहरू रिउगा वखारिमासिता त आरुगा रिउवा नानी दातानोका चाहिँ कारण बुझे, कारण के थियो त भन्नु। सोरेवा टोमाटो दात्तारी साखाना नो खान्जुमे दात्तारी सुरु नो देशगा आरु ताइमोनो गा तोसुजेन ताइर्योनी उरेदासु नो देश भनेपछि त सोरेवा त्यो चाहिँ के छ टमाटर टोमाटो दात्तारी टमाटर हुन्, टमाटरहरू के माछाको डिब्बाका कुराहरू आदि हुन् होइन, अरू पनि हुन्, वस्तुहरू पनि हुन्। कुनै खानेकुरा अचानक चाहिँ धेरै मात्रामा बेचिन्छ भने अचानक भनेपछि अपेक्षा नगरे अनुसार भने। 店に聞いて理由が分かりました。店長に聞いて म्यानेजरलाई सोधेर कारण बुझे। テレビ番組である食べ物について体にいいとか病気を防ぐ効果があるなどを放送されると翌日はそうなるのだろう。कुनै के छ त टिभी प्रोग्राममा कुनै खानेकुराको बारेमा शरीरलाई ठिक हुन्छ र के छ त बेहुकीलाई के छ बेहुकी हटाउनको लागि असरदार हुन्छ आदि होसो के छ त के छ त ब्रोडकास्ट गरियो भने, अब टिभीमा भनियो भने अर्को दिन आउने दिन चाहिँ यस्तो हुन्छ अरे भने। スーパーがテレビでその食べ物が健康にいいと宣伝したこと। सुपर मार्केट टिभीमा त्यो खानेकुरा चाहिँ स्वास्थ्यको लागि ठिक हुन्छ भनेर एडभर्टाइजमेन्ट गरेर हो त होइन। 店長が売り場にテレビを置いてそれ売れそうな食べ物を宣伝したこと। अब म्यानेजरले त्यो पसलमा के छ त टिभी राखेर त्यो उरेसो बेच्न सक्ने टाइपको खानेकुराको के छ त पब्लिसिटी गर्यो हो त होइन। その食べ物がテレビで美味しいと紹介されて噂になったこと। त्यो खानेकुरा चाहिँ के छ त टिभीमा मिठो छ भनेर परिचय गराएको अब हल्ला भयो हुन्छ त्यसैले भन्यो। テレビでその食べ物が健康にいいと紹介されたこと। टिभीमा त्यो खानेकुरा शरीरको लागि ठिक हुन्छ, स्वास्थ्यको लागि ठिक हुन्छ भनेर परिचय गराएपछिको कुरा हो भने। テレビの力は大きいのだなどとあるなだのだなとあるがこの文章を書いた人はなぜそう思ったのか。 टिभीको शक्ति ठुलो छ भन्ने छ, यो प्याराग्राफ लेखेको मान्छेले किन त्यस्तो सोचेको हो त? よく売れるのは長くても2ヶ月くらいなのですが、健康の気にしてテレビでいいと言われることはやってみようと思う人が多いのですよね。के छ त अब धेरै बेच्ने भनेको धेरै बढी भयो भने 2 महिना जति मात्रै हो हैन, त्यो ट्रेन्ड चल्छ नि, त्यो डेट चल्दैन, ट्रेन्ड चल्दैन हुन्छ। 健康を気にして स्वास्थ्यलाई ख्याल गरेर टिभीमा चाहिँ ठिक भनेर भनेको कुरा ट्राई गरौँ भनेर सोच्ने मान्छे धेरै होलान् हैन। スーパーで最近テレビで紹介される食べ物をチェックして売れそうな商品を多めに注文しているそうです。सुपर मार्केटमा आजकल टिभीमा के कुरा त्यो इन्ट्रोडक्सन गरेको खानेकुरा चेक गरेर के छ त बेच्न सकिने के छ त सामग्रीको लाई चाहिँ धेरै मात्रामा के छ त अर्डर गरेर आउँछन् रे भने। テレビ番組一つで客の買うものが変わり、店が用意する商品も変わると知り、テレビの力は大きいのだと思いました。टिभी प्रोग्राममा एउटा के छ टिभी प्रोग्राम एउटाले कस्टमरले किन्ने कुरा चाहिँ चेन्ज गर्ने, पसलमा के तयारी गर्ने सामग्रीलाई पनि के छ त चेन्ज गर्ने कुरा बुझेँ। टिभीको शक्ति चाहिँ ठुलो हुन्छ भनेर बुझेँ भने। 一番テレビ番組が人々の行動に影響を与えていると知ったから。टिभी प्रोग्रामले मान्छेहरूको क्रियाकलापमा असर प्रदान गरिरहेको भनेर बुझ्यो भने चाहिँ एन्सर 一番 हुनुपर्छ। 自分の疑問がテレビ番組を見たことで解決できた感じたから。आफ्नो प्रश्न टिभी प्रोग्राममा हेरेर सल्भ गर्न सकिने महसुस भएछ त्यसैले पनि। テレビがスーパーで売れている食べ物をチェックしている知ったから。 टिभीमा चाहिँ सुपर मार्केटमा बेचिने खानेकुराहरू चेक गरिरहेको कुरा थाहा पाएँ त्यसैले भने। 自分が今までテレビに影響されているいろいろなものを買っていた気づいたから。मैले चाहिँ अहिलेसम्म टिभीबाट प्रभावित गरेर विभिन्न कुराहरू के छ किनिरहेको भन्ने कुरा अब ख्याल गरेँ भने। ल 2番मा जाउँ। क्वेसन के छ त? 私はハンバーガー屋に行った時何を買うと言っているか।
म ह्यामबर्गर पसलमा गएको बेला के किनौँ भनेर सोचिरहेको हुन्छु त भने के किन्न सोचेर म के किनिरहेको म है।私はハンバーグが好きでよく近所の店にハンバーガーを買いに行きます。मलाई ह्यामबर्गर मनपर्ने भएर प्राय नजिकको पसलमा ह्यामबर्गर किन्नको लागि जान्छु। चुमन सुरुतो अर्डर गऱ्यो भने इचुमो तेनिन्ने सधैँ के छ त पसलेबाट गो इस्योनी पोतेतो या ओनोमी वा इखाका देशका तो किखारे मासगा वातासी वा केको देश तो इते कोतो वाते मास। सधैँ पसलेबाट सँगै पोटेटो चिप्स, फ्रेन्च फ्राइस भनौँ, फ्रेन्च फ्राई पिउने कुरा केही हुन्छ कि भनेर सोधिन्छ, सोध्छन्। म चाहिँ पर्दैन, को देश के को देश तो इते कोतो आते भनेर रिफ्युज गर्ने गरिरहेको छु भनेपछि म सधैँ के छ त के किन्छु त के छ त हाम्बागो दिएको ह्यामबर्गर मात्रै किन्छु, अरूलाई अरू सोध्छ तर भन्दैन भनेपछि हाम्बागो त पोतेतो दाके मिलेन, अनि अरू त मिल्दै मिलेन है। यो खासमा कन्फ्युज के हुन्छ भन्दाखेरि वातासे वातासे भनेको छ नि म के किने भनेर भनिरहेको हुन्छु, के किने भनिरहेको छु, म त के ह्यामबर्गर मात्रै भनिन्छु नि त। के लेखेको छ सोनो मिसेदे तिन इन वा दो यु यो नि नात्ताका, त्यो पसलमा पसलेहरूले कस्तो के भन्ने गरेको छ भने इजेन पहिले कोन्ना खाना के मैले कुनै यस्तो एउटा कुरा सुनेको थिएँ, कहानी सुनेको थिएँ। अरू हाम्बागा यादे कुनै एउटा बर्गर पसलमा गो इस्योनी पोतेतो वा एकाका देशका तो किकुमाइने सँगै पोटेटो लिउँ कि भनेर सोध्नुभन्दा अगाडि खाना चाहिँ आरिगातो गोजाइमास तो त्यहाँनिर इवासे योनि सिमास्ता के नियम के गर्न लगाएको थियो त, जसरी पनि धन्यवाद भनेर पसलेलाई भन्न लगाएको थियो। अब मलाई बर्गर दिनुहोस् त भनेपछि आरिगातो गोजाइमास भन्नु पर्यो, अनि त्यसपछि चाहिँ अनि पोटेटो पिउने कुरा लिनुहुन्छ कि भनेर सोध्ने भन्न कुरा गरेको है। सुरु त त्यसपछि लगत्तै के छ सोनो मिसेदेवा नानीमो इवाजुनी केही पनि नभनेर गो इस्टोनी पोतेतो वा इखाका देशका तोकी योरी के छ त पोतेतो ओ चुमन सुरु क्याकुगा उता सोधेछ के छ त। त्यसपछि केही पनि नभनेर के छ ल सँगै के छ पोटेटो पनि लिनुहुन्छ भनेर सोधेको बेला भन्दा पोटेटो चाहिँ चिमन सुरु क्याकुगा फुएता चाहिँ अनि पोटेटो त फ्रेन्च फ्राई चाहिँ अर्डर गर्ने कस्टमर चाहिँ बढेको थियो अरे होइन। तिगाई वा आरिगातो गोजाइमास तो यो कोतोबा ओ यु इवा नै दाकी देश भनेपछि फरक चाहिँ के छ आरिगातो भन्ने शब्द भन्ने र नभन्ने कुराले मात्र थियो भन्नु। के कुरा त आरिगातो गोजाइमास तो इवाजुनी गो इस्योनी पोतेतो वा इखाका देशका तो यो। अब आरिगातो गोजाइमास नभनेर सँगै चाहिँ पोटेटो लिउँ भने सुरुमा आरिगातो गोजाइमास भन्ने कुरा थियो। आरिगातो गोजाइमास तो इत्ता आतो दे गो इस्योनी पोटेटो वा इखागा तो यो भनेपछि त भनिसकेपछि सँगै पोटेटो पनि लिउँ कि भनिसकेपछि भन्ने हो नि त। अनि त्यही भएर के छ त यो हुने भयो गोसिन पोटेटो वा इखागा देशका तो इवाजुनी नभनेर आरिगातो गोजाइमास भन्ने थियो होइन। गोइस्योनी पोटेटो इखागा देशका तो इत्ता आतो दे आरिगातो सुरुमा आरिगातो गोजाइमास भन्ने हो निभानु भन्ने। आरिगातो तो यु कोतोबानी वा फुस्रिगिना चिखारागा आरु तो नादो तो इमासितागा ओमेमासिता तो आरुगा वातासी वा दोषिते सो ओमत्ता नका। आरिगातो भनेर भन्ने शब्दमा अब रहस्यमय शक्ति छ भन्ने मैले सोचेको छु, त्यो चाहिँ किन हो, किन मैले सोचेँ त भने हामीले यहाँ छौँ है। दिमो आरिगातो तो इवारेरु तो चुई सोरेज्या ओनेगाइसिमास तो इत्ते सिमाउ इतो गा ओइराछे। अब आरिगातो भनेर भनियो भने चुई भनेपछि अब अन्जानमै थाहै नभएर त न अनइन्टेन्सनली भन्यो, ल हुन्छ प्लिज भनेर भन्ने मान्छेहरू बढे रे है। होन्तो वा खाउचु मोरी गा नाकुतेमो चोत्तो किबुन गा योकुनाते तानोन्दे सिमाउ नो देश्यो। त साँच्चै किने मनसाय नभए पनि यस्तै फिलिङ्स राम्रो मुड ठिक भएर राम्रो लाग्यो, कसैले तपाईँले धन्यवाद भनेपछि अलिक मजा लागेर के छ त अर्डर गरिहाल्ने होला भनेर। वातासी वा कुनो हानासी कि मैले यो कुरा सुनेर आरिगातो तो यु कोतोबानी फुसिगिना चिखारागा अरू तो उमेमासित आरिगातो भन्ने शब्दमा रहस्यमय शक्ति छ भन्ने मलाई लाग्यो भने। हाम्बागु यानि कुरु क्याकुगा फुएता तो कितागारा ह्यामबर्गर के छ त को पसलमा कस्टमरहरू बढ्यो भनेर हो त होइन।
ハンバーガーだけどを注文する客が増えたと聞いた। Hamburger order मात्रै अर्डर गर्ने कस्टमर बढे भन्ने कुरा सुनेर भन्यो। ハンバーガーとポテトが好きな客が増えたと聞いたから hamburger र पोटेटो चिप्स के छ त मनपर्ने कस्टमर बढे भनेर। ハンバーグと一緒にポテトを頼む客が増えたと聞いたから ह्यामबर्गरसँग सँगै पोटेटो पनि के छ त अर्डर गर्ने कस्टमर बढे भन्ने कुरा सुनेर, सुन्नु कारण चाहिँ आरिगातो हो भन्ने कुरा बुझ्यो भन्नु। ल हेरौँ क्वेसन। 私がヤスの包丁を使うのはなぜか। मैले यास कम्पनीको होचो भनेको चक्कु प्रयोग गर्ने किन हो भने है। 料理の美味しさは包丁がよく切れるか切れないかで大きく変わるभन्यो। मिठो परिकारको मिठोपन चक्कुले राम्रोसँग काट्न सकिन्छ कि सकिँदैनमा चाहिँ ठुलो परिवर्तन हुन्छ, ठुलो फरक हुन्छ भन्यो है। सानो र ठुलो आकारमा परिकारको हुन्छ नि, त्यसमा फरक पर्छ नि त। 私は日本料理の料理人をしているが、私の包丁はヤス市でके छ त 作られたものがभनेपछि त म चाहिँ के छ त जापानिज परिकारको कुक हुँ, त्यो कुक त्यो हुन्छ नि कुकको रूपमा काम गरिरहेको छु। मैले मेरो चक्कु यास भनेपछि कम्पनी यास सहरको मा बनाइएको कुरो वस्तु हो भन्यो। यास होचो वा सेकुनिन चुमारे होचो ओ चुकुरु ताखाई गिजुचु ओ मोत्तेहरू हितोचाचीगा इप्पोन जुचु तेइनेनी चुकुत्ते इरु नोदे नेदानका ताखाइगा कोजो दे ताइर्यो नि सेसान सिता होचो त वा मात्ताको छिगाउनु हुँदा भनेपछि के भनेको यस सहरको होचो के छ त चक्कु सेकुनिन क्राफ्ट मान्छे अलिकति दक्ष मान्छेले, कुमारी अर्को शब्दमा भन्नुपर्दा चक्कु बनाउने हाई स्किल भएका मान्छेहरूले चाहिँ एक एक गरेर एउटा एउटा गरेर राम्रोसँग बनाएको कुरो हो भएको हुनाले मूल्य चाहिँ महँगो अनि फ्याक्ट्रीमा धेरै मात्रामा उत्पादन गरिएका चक्कुभन्दा एकदमै फरक छ भन्ने। के भन्छ चाहिँ मैले यसको चाहिँ किन युज गर्छु भने रेउरीगा ओएसटीको चुकुरेरू नोनी नेदानगा यासुकरा परिकार मिठो बनाउनको लागि मूल्य सस्तो हुन्छ त्यसैले पनि हो त, यस्तो होइन। सेकुनिनका त्यही नै चुकुत्ता मनाउँदै यो कुकिरेरू कथा अब एकदम दक्ष मान्छेहरूले राम्रोसँग बनाएको हुन्छ त्यसैले के छ त राम्रोसँग काट्न सकिन्छ त्यसैले भन्यो। त्यही भएर के छ त निवान हुनुपर्छ यसको एन्सर। ताइर्योनी सेसान सारेता मोनोदे उत्ते इरु मिसेका ओइ खाना भनेपछि धेरै मात्रामा उत्पादन गरिएको वस्तुहरू चक्कु त्यसैले बेचिने पसल चाहिँ धेरै हुन्छ त्यसैले भन्यो। ओ कुनो रेउरिनिन गा चुखाते इरु मोनो ओ जीवन नो चुखाइताइको छ। धेरै मान्छेले धेरै परिकार बनाउने मान्छेहरूले होइन सेफहरूले प्रयोग गरेको कुरा म पनि प्रयोग गर्न चाहन्छु त्यसैले भने। यासिनो होचो सानग्यो नि चुइते सेचुमेदे आतेरुनो वा दोरेकान्थे। यस सहरको यस सहर अथवा मार्केटको भनौँ न, सहर अथवा मार्केटको के छ त चक्कु होचो सानग्यो नि चुइते त्यो व्यापारको बारेमा व्याख्यामा मिल्ने कुरा चाहिँ कुन हो त भने अब योभन्दा अगाडि हुनुपर्छ यो एन्सर भनेपछि यहाँसम्म एन्सर हुन्छ। मात्र छ यासी वा मुखासिकारा यासी भनेपछि यस सहर अथवा सहरको मान्छे अथवा मार्केट पहिलेबाट होच्यो चुकुरीले युमेना माची देश। अब चक्कु बनाउनमा प्रख्यात सहर हो। रेउरिनिन गा चुखाउ पुरो यो नो होच्यो नो 90% इजो ओ सेसान सिते इते साइकिन देवा खाइगाई ए नो युसुचुमो होइते किताब नै। त्यो कुकहरूले प्रयोग गर्ने प्रोफेसनल तरिकाको युज गर्ने चक्कुको 90% भन्दा बढी उत्पादन गर्दै गरेर आजभोलि विदेशमा पनि अब निर्यात बढ्दै आएको छ भने। तादा तर साइकिन योन्दा सिनबुनो किजिनीहरू त यासिनो होचो सानग्योनी वा ओकिना मोन्दाइगा आरु राशि। आजभोलि मैले पढेको पत्रिकाको आर्टिकल अनुसार होइन यासीको त्यो चक्कुको उत्पादनमा ठुलो समस्या आइरहेको छ अरे।
職人が年を取って辞めていく一方で職人になりたいと考える若い人が見つからず職人の数が減っているのだभनेको छ। अब यो के छ, दक्ष क्राफ्टम्यान, त्यसमा सिपालु चाहिँ सिपालु मान्छेहरूको चाहिँ उमेर लागेर बुढोपाका भएर अब के छ त काम छोड्दै गरे। अनि इन अनदर ह्यान्ड भनेपछि छोडेपछि नयाँ हुनुपर्छ नि त, तर चाहिँ 職人になりたいと考えるअब त्यो चक्कु बनाउने बन्न चाहने भनेर सोचेका जवान मान्छेहरू चाहिँ नभेटिने भएर अब त्यो दक्ष कामदार चाहिँ को सङ्ख्या चाहिँ घट्दै गएको छ अरे भने। ल अब के छ त, 包丁を作る職人の数が減ってる भनेपछि घटिरहेछ भनेको छ नि त, भनेपछि यो एन्सर यो हो। 包丁を作る職人の技術が下がってる art technology अथवा त्यो तपाईँको के कला घटिरहेको छैन। 包丁が工場で大量に生産できるようになった। होचो चाहिँ अब इन्डस्ट्रीमा के छ त धेरै मात्रामा उत्पादन गर्न भयो भन्यो, यासिको हाल चाहिँ होइन है। 包丁が昔と比べて売れなくなった भनेपछि नबेचिने भयो भने त्यो पनि होइन। आरू कोर्स मुकुतेकी भन्दैछ, कुनै एउटा कोर्सको उद्देश्य के हो भने।この問題を解決するためにヤッチの包丁産業団体が市と協力して数年前に一度あるコースを開いたभने। यो समस्यालाई सल्भ गर्नको लागि यस सहरको के छ त होचो चक्कु कम्पनीको इन्डस्ट्रीको अर्गनाइजेसनले चाहिँ सहरसँग सहकार्य गरेर कैयौँ वर्ष अगाडि एकपटक के छ त कुनै एउटा कोर्स सञ्चालन गर्यो। このコースでは全国から職人になりたい若い人を募集して1年かけて包丁作りの基本的な技術を教えた。यो कोर्समा चाहिँ के छ त देशभरिका के छ त दक्ष मान्छेलाई दक्ष चक्कु बनाउने दक्ष मान्छे बन्न चाहने जवान मान्छेलाई अब आवेदन भर्ती गरेर एक वर्ष लगाएर त्यो चक्कु बनाउने बेसिक के छ त टेक्निक के छ त सिकायो भने। अब जिउから30代の男性अब 13年が参加し 10 देखि 30 वर्षको उमेरको 10 भनेपछि 10 भनेपछि 11 12 13 20 भनेपछि 20 21 22 30 भनेपछि त्यससम्मको केटा दान्ज्यो होइन, दान्ज्यो केटा र केटी दान्ज्यो के छ 13 जना के छ त भाग लिए। साइसुतेकिनी लास्ट फाइनली के छ त हाचिनिनका सिनाइनो इचुचुनो होचो चुकुरिनो खाइसानी सिउसिउ 8 जनाले चाहिँ सहरभित्रको 5वटा के छ त चक्कु बनाउने खाइसामा काम पाए। सोनो नाकानो हितोरिवा त्यो मध्ये एकजना चाहिँ किजिनो नाकानो इन्टरभ्यू they त्यो आर्टिकलको इन्टरभ्यूमा इचुखा जिबुन चुकुरी होचो ओ इचिरिउनो रेउरी निन्नी चुखा तेमोराइताई तो हाना त आफूले बनाएको के छ त चक्कु नम्बर 1 के छ कुकले चाहिँ प्रयोग गरिदियोस् भन्ने चाहन्छु भनेर उसले कुरा गरेको थियो भने। के छ उद्देश्य के हो त? होचो सानग्यो दानताइनी यासिनो होचो नो यौसा ओ छिते मोराई मोतो खाइगाइते उत्ते मोराउको त के छ त यो इन्डस्ट्रीको सङ्गठनको के छ त यो चक्कु कम्पनीको सङ्गठनमा के छ त यो यस सहरको चक्कुको राम्रो कुरा थाहा पाएर अझ चाहिँ विदेशमा पनि बेच्ने कुरा भन्यो, त्यो त होइन। वाखाई हितो वाखाई रेउरी निन्नी यासिनो होचोनो सुबरासी सा ओसिते मोराई मोतो खाते मोराको छ त। अब जवान के छ त कुकहरूले सेफहरूले चाहिँ यो यस सहरको चक्कुको राम्रोपन थाहा पाएर अझ किनिदिउन् भन्ने हो, त्यो पनि होइन। तोसियो तोता सेकुनिन्नी होचो चुकुरिनो सिधो हो हो ओ मानान्दे मोराई वाखाई सेकुनिन ओ सोदाते मोराको छ त। उमेर लागेका के छ त त्यो चक्कु बनाउने कामदारलाई के छ त चक्कु बनाउने के छ त गाइड राम्रोसँग के छ त तरिका चाहिँ सिकाएर जवान मान्छेहरूलाई चाहिँ हुर्काइदियोस् भन्ने चाहने होइन। के छ त वाखाई हितोनी होचोनो चुकुरी खाता मानान्दे मोराई सिधै होचो सेकुनिनी नाते मोराउको त जवान मान्छेहरूलाई चक्कु बनाउने तरिका सिकाइ पाउने अनि त्यसपछि यस सहरको अनि होचो के छ चक्कु के छ चक्कुको कामदार बनाइ पाउने कुरो भनेपछि यौन बनाउने।
今後のヤスの包丁産業について私はどう思っているかचाहिँ यसपछिको यस सहरको के छ त चक्कु व्यापार, चक्कु इन्डस्ट्रीको उद्योगको के छ त बारेमा मैले के सोचिरहेको छु त भने 次の若い職人たちにも頑張ってもらってずっと続いてきたヤスの素晴らしい包丁作りの技術を守っていってほしい。私は次に買う包丁もヤスの包丁を選ぶつもりである。यो लेख्ने मान्छे त सेकुनिन रेउरिनिन हो नि त। यो जवान के छ त कामदार, चक्कुको कामदारहरूले पनि के छ त बाट पनि मेहनत गरेर हैन लामो समय के छ त कन्टिन्यू गरेको यस सहरको के छ त उत्कृष्ट के छ चक्कु बनाएको टेक्नोलोजीलाई त्यो आर्ट, त्यो कलालाई के छ त जोगाइदियोस् भन्ने चाहन्छु। म चाहिँ नेक्स्ट टाइम चाहिँ मैले नेक्स्ट टाइम के छ किन्ने चक्कु पनि यस कम्पनीको चक्कु छान्ने सम्भावना आएछ भने। 一流の料理人のための包丁だけを作るようにしてほしい。के छ त नम्बर 1 के छ त बेस्ट भन्न खोजेको हैन। अब कुक को लागि अब चक्कु मात्रै बनाउने गर्ने गरिदियोस् भन्ने यस्तो चाहिँ भन्न खोजेको होइन उसले। 包丁を工場で大量に生産する方法に変えた方がいいです。अब चक्कुलाई चाहिँ इन्डस्ट्रियल के छ उद्योगमा के छ त कोजो उद्योग भन्दा फ्याक्ट्रीमा धेरै मात्रामा उत्पादन गर्ने तरिका चेन्ज गर्दा हो ठिक हुन्छ भनेर सुझाव दिएको त होइन। कोरे मादे तो खावारानाई यारी खाता हो त्यो चुकुत्ते इत्ते होसे। के छ त अहिलेसम्म चेन्ज नभएको त्यो बनाउने तरिका गरेको के छ चक्कु चाहिँ बनाइदियोस् भन्ने चाहन्छ नि। म पनि त्यही अझै त्यही प्रयोग गर्न चाहन्छु भनेको छ नि। त्यही भएर कोरे मादे चिगाउ आतारासी गिजुचुनी हो चुकुत्ता होको छ। अहिलेसम्मको भन्दा फरक नयाँ के छ त टेक्निकमा चाहिँ के छ त के चक्कु बनाउँदा ठिक होला भन्यो। अब टेबलवाला प्याराग्राफ पढौँ। के छ त भन्दाखेरि तानाका सान नो कोकुसेई नो मुसुमे वा कोनो खाइखान दे ओदोरी के छ त ओ नाराउ कोतोनी सिता। तानाका सान वा माइखाई कुरुमा दे मुसुमे हो खाइखान नि उकुत्ते इकुनो दे सिउनी इखाइ दाके मुसुमे तो ओनाजी योबी जिखानी नानीका बेचुनो मोनो नाराइताई तो ओमोत्तेरु। तानाका सान वा दोनो क्योसिचु दात्तारा संख्या देखेर तानाका सान चाहिँ तानाका सान आफ्नो के छ त +2 लेभलमा मावि लेभलको के छ त छोरीसँग यो अब भवनमा हैन यो भवनमा चाहिँ के सिक्नलाई के छ त छोरीको के छ त डान्स सिकाउनको लागि निर्णय गर्यो हैन त। तानाका सान प्रत्येक दिन कारमा छोरी चाहिँ यो उसमा गरिरहेको छ। प्रत्येक हप्ता चाहिँ एकपटक मात्रै, प्रत्येक हप्ताको एकपटक मात्रै छोरीसँगै एउटै दिन एउटै बार एउटै टाइममा अर्को कुरा चाहिँ सिक्न चाहन्छ भनेपछि तानाका सानको क्लास चाहिँ कुन हुन्छ त? यी चारमध्ये एउटा हुनु पऱ्यो है। डान्स त बेचु भनेपछि डान्स त गर्दैन भनेपछि सुरुमा डान्स कहिले र कति बजे हुन्छ हेर्नु पऱ्यो है। क्लासको नाम डान्स हेर्नु नि, ओदोरी भन्ने डान्स भनेको यो हो। डान्सको बार के छ त? मङ्गलबार र खायोबी र दोयोबी छ। टाइम के छ त? पैसाको कुरा मान्छेको कुरा होइन, टाइमको कुरा मात्रै छ। जिउ हाची जे हानकारा निज्यू जीवसम्म छ होइन। अब डान्स त सिक्ने होइन उसले, अरू सिक्ने भएपछि खायोबी र दोयोबीमा के छ त? खायोबीमा यो खायोबी भयो, दोयोबी भयो ए होइन त। एकचोटि हो भनेपछि त कि त खायोबीमा गर्छ कि दोयोबीमा गर्छ। अब यो त बार भयो, हामीले टाइम पनि सेम गर्नुपर्ने छ भनेपछि डान्सको टाइम के छ त? 18:30 देखि 20, 18:30 के छ त? यो छ होइन त। अनि ओहाना त के छ त? बाह्र के छ 12 14:30 छ भने यो मिलेन भनेपछि कुन भयो त? यो ओरिगामी, ओरिगामी चाहिँ चिबान यसको एन्सर। अर्को क्वेसन हो, यामादा दाइगाकु नो रिउगाकु सेई, यामादा दाइगाकुको रिउगाकु सेई रिसान विद्यार्थी रिसान कोनो खाइखान दे जिउदो नो क्योसुचुनी सानका सिताई तो ओमोते रुगा जिउदो गी ओ मोते नाइ रिसान वा सानखा रेउ तो जिउदो गी ओ दो सितारा।
विदेशी विद्यार्थी रिसान यो क्वेसनमा जिउदोको क्लासमा भाग लिन चाहन्छ। जिउदो गी चाहिँ छैन। रिसानले चाहिँ सानखा शुल्क र जिउदो गी त्यहाँ के गर्ने भन्ने है। अब के छ त, के भनेको छ त, विदेशी विद्यार्थी कुरा गरेको छ नि त। हेर्नुहोस् है, विद्यार्थी जिउदो हेर्नु, पहिला जुदो हेरौँ। जुडो के छ त, जुडो के छ त, 2 दिन चल्छ यहाँ, किनकि यहाँ के छ त, हप्तामा एकपटक क्लास, हप्तामा दुई पटक क्लास भनेपछि हप्तामा दुई पटक क्लास हो है जुडो है। अब ओतोना गाकुसे, ऊ के हो त, ओतोना होइन गाकुसे हो। गाकुसे भएपछि शुल्क कति छ त, 5000 है त। शुल्क आयो है त। शुल्क आएपछि 7, यो होइन यो होइन, भनेपछि 2 र 4 हो। भनेपछि यो अगाडि छ। जुदो चाहिँ बुनखा खानमा खारीहरू गर्ने हो कि जिबुन्दे खाउ गर्ने हो, खारीहरू सापट लिने हो कि आफै किन्ने हो भने अब यो पत्ता लगाउँ। भनेपछि हामीले जिउदोवाला जिउदो कि हेर्नुपर्ने छ। यहाँ हेर्नुहोस्, जिउदो कहीँ लेखेको छैन, यहाँ लेखेको छ जिउदो नो केउसिचुदे किरु जिउदोगी वा जिबुन्दे जिम्बिसित, आफैले ल्याएर आउनुहोस्, अब खाइ खाँदै उत्तैमा छ त। अब के छ त, बेच्छ भनेपछि किन्नुपर्छ, आफूसँग छैन भनेपछि बेचिरहेको छ भने चाहिँ किन्नु पऱ्यो, भनेपछि सापट लिने हो त यो खारीहरू गर्ने होइन, भनेपछि खाउ गर्ने हो। एन्सर के हो त, यो ल मितेकुरेते आरिगातो गोजाइमासु। जा चुगिनो दोगा दे आइमास।